कतिपय चाहिँ अब त्यो स्वविवेकीय अधिकार सम्बन्धित अधिकारीलाई नदिइकन पनि व्यवहारिक रूपमा हामीले काम गर्न सक्दैनौँ, त्यस्तो स्थिति हुन्छ। या केन्द्रीकृत गरेर नै अब त्यो निर्णय प्रक्रियामा जानलाई चाहिँ अप्ठ्यारो हुन्छ। किनभने हाम्रो भन्सार प्रशासन कसरी भने विकेन्द्रित रूपमा परिचालित छ। यो चाहिँ मूलत अब अन्तर्राष्ट्रिय रूपले व्यापार सहजीकरण गर्ने त्यो एउटा चाहिँ बिन्दु भएको कारणले गर्दाखेरि केन्द्रीकृत रूपले त्यस्तो अधिकारहरू राख्यौँ भने चाहिँ यसो व्यापार सहजीकरणको मूल उद्देश्य जुन छ अन्तर्राष्ट्रिय स्तरमा हामीले गरेको प्रतिबद्धता, त्यस्तो प्रतिबद्धता अनुरूप चाहिँ हामी परिचालित हुन गाह्रो पर्छ। त्यस कारणले चाहिँ त्यो स्वविवेकीय अधिकार चाहिँ सम्बन्धित अधिकारीमा हुने गरी हामीले चाहिँ त्यसरी चाहिँ जानुपर्ने हुन्छ। कतिपय चाहिँ अब त्यो अधिकार प्रत्यायोजन गर्ने कि नगर्ने, कतिपय चाहिँ अब त्यो व्याख्यात्मक विषयहरू पनि यहाँ उठ्यो। अधिकार प्रत्यायोजन पनि यो विधेयकमा केही तोकिए बमोजिम भनेर चाहिँ राखिएको छ। कतिपय चाहिँ यहाँ विधेयकमा पूर्णतः डिफाइन गर्न नसकिने तर नियमावलीबाट चाहिँ व्याख्या गर्ने विषयहरू छन्। त्यस्ता विषयहरूलाई चाहिँ हामीले सम्भवतः यो धेरै विषयहरू चाहिँ जुन ऐनमै समेट्नुपर्ने विषय छ त्यसलाई राखेका छौँ र अरू चाहिँ अब त्यो जुन प्रत्यायोजन गर्न पर्ने विषय व्यवहारिक रूपले प्रत्यायोजन नगरिकन त्यो कार्यान्वयन गर्नलाई चाहिँ अप्ठ्यारो हुने विषय चाहिँ त्यस्ता विषयहरूलाई चाहिँ हामीले तोकिए बमोजिम भनेर राखेको हो।